So hello and good morning and welcome back to my channel. It's me Darshan Darai Magar. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड मेरो अर्को एनदर भ्लगमा पनि स्वागत छ है। म युट्युबमा एक्टिभ नभएको पनि भइसक्यो, झन्डै झन्डै एक महिना जति भयो होला, त्यसको लागि माफ पाऊ। अब भने म छिट्टै बाहिर जाने प्लानमा छु है। यो बाहिर जाने भन्दा अगाडिको भ्लग यही हुनसक्छ लास्ट है। अनि म बाहिर गएर पनि म युट्युबमा अलि एक्टिभ हुन सक्छु भने म अलि एक्टिभ हुन्छु। तैपनि म हजुरलाई मैले मेरो सबै कुराहरू म युट्युबमै लेखेर देखाउने छु, युट्युबमा हेर्नुहोला। सधैँ हजुरहरूलाई पनि किन देखाउने यो बारीहरूको भ्लग रिपतिर गई। अनि म चाहिँ रिपतिर आएको, मम्मी चाहिँ सबैभन्दा ठुलो बारीमा, मैले हजुरलाई देखाएको छैन, आज त्यही बारीमा जानेछु। आन्टी नाको नाख लगाटाले ए कुन हुन्छ ला नाको ए। अनि आन्टीले चाहिँ यहाँ टक्क लगाएर मुगी टिप्दै हुनुहुन्छ। ए सिल्टुङ त्यही त। अनि यो चाहिँ अब चाहिँ अस्ति चाहिँ हामीले यो बारीको भ्याएको भन्दा पनि अझै छ, पाकेको पाकेको सबै निकालेको सिल्टुङ। ऊ त्यहाँ चाहिँ एकदम खतराको भ्यू देखिन्थ्यो, अझ सब बादल ढुसी परेर बन्द गरेको छ। ओ आमाजी सिल्टुङ टिपी कुन हुन्छ लानाको क्या धेरै ढुङ्गा भएछ नाको त अत ढुक्कले त ब्यागे पातली छ। स्कुलमा मार बारी इति यहाँ ठुलो ढुम भएछ कि। यता झन् सबै पाकी भ्याएको रहेछ सिल्टुङ। मैले हजुरहरूलाई पनि सधैँ देखाउँछु यो बारीको भ्लग है, गाउँतिरको भनेको यस्तै त हो। अब कता जान पनि पाइन्न, नयाँ नयाँ नौलो ठाउँमा जान पाइन्न भन्दा पनि हामी गएको थियौँ आलामदेवी देउराली, त्यो बेला म भ्लग बनाउन पाएन, किनभने म आफूले बाइक चलाउनु पर्ने थियो। अनि अब क्यामेरा समात्ने मान्छे कोही थिएन, सबै मैले किक हान्दा हान्दा खुट्टा नै यहाँ घाउ चोट लागेको छ। त्यही त अब म जाने भनेको यो बारीमा हो, टक्क लगाएर खम्बा भएको ठाउँमा। अहिले मलाई मम्मीले गाली गर्न सक्नुहुन्छ हेर्ने सुन्नु है अब, किनभने म ढिलो आएँ नि त। यसो अलि उकालो जानुपर्छ, यति उकालो ठाडो निक्लिनुपर्छ क्या। राजाले सुन्नुभयो गाइस, सुन्नुभयो, खतरा खडा हुनुहुन्छ हाम्रो मम्मी। खम्बा लाग्यो। सो साथीहरू अब चाहिँ म त्यो खम्बा भएकोतिर जान्छु, अलि पाके पाकेको ठाउँमा सिल्टुङ टिप्न है। यता चाहिँ टिपिसक्नु भएको छ बाबाहरूले।
जाऊंगा कहाँ छोड़ के तुम्हें भूलते हैं। Okay okay ल सो साथीहरू, अब क्यामेरा समात्ने मान्छे कोही छैन, टक्क लाएर अब म टिप्ने छु अहिलेलाई। सो साथीहरू, म चाहिँ सिल्टुङ यति टिपेर भ्याइसकेको छु है। अब चाहिँ टक्क लाएर अझै टिप्नु छ। यस्तो घाममा पनि ट्याक ट्याक होइन, ऊ त्यता खतरा भ्यू देखिन्थ्यो के अरे, सब बादल धुसीले एकदम नराम्रो भ्यू बनाइदिएको छ है। अब टक्क लाएर म सिल्टुङ टिप्दैछु। ढाकको एउटा जालले रुमाल भुलहुरेको छैन। यस्तो टिप्दा चाहिँ है एकदम गीत घन्काएर है, गीत घन्काएर गीत गाएर टिप्नेको मजा नै छुट्टै छ, मजा बेग्लै छ क्या। सायद यो मेरो लास्ट ब्लग हुनसक्छ, सबैले साथ सपोर्ट सेयर गरिदिनु होला। टक्क लाएर लास्ट ब्लग हुन्छ होला लगभग है, तर म लास्ट ब्लग बनाउन अझै अर्को बनाउने छु। हल्ला चलेछ चल्न देऊ है, ओ जल्नेहरूलाई जल्न देऊ है, तिम्रो काख मेरो निदाउने सिरानी, तिमी खास मेरो सुनौलो बिहानी। म चाहिँ थोरै टिपेर म एकछिन फोनतिर डुल्न हिँडेको टक्क लगाएर। मम्मीले चाहिँ त्यहाँ टिप्नु भएको छ। देउराले सुन्ने लाग्छ माया तिमी नहुँदा। यो चाहिँ हाम्रो बारी भन्दा नि हाम्रो बोजूहरूको गरेको। अनि यता चाहिँ टक्क लाएर गडेली बोही, सुनकुमारी बोहीकोहरूको यो चाहिँ टक्क लाएर हजुरलाई हाम्रो स्कुल पनि देखाउँछु। स्कुलको पछाडिको भागै, अगाडि बाटो एकदम खतरा छ है, त्यही त हो। आज भोलि स्कुलमा प्र्याक्टिस, रनिङ सिलको लागि प्र्याक्टिस गर्दैछ। अनि आज 28 गते होइन, आज 28 29, भोलि पनि एक दिन प्र्याक्टिस गर्छु होला। अनि 30 गते र 1 गते चाहिँ रनिङ सिलको लागि तल हाजिर हुनुपर्ने छ। त्यो बेला पनि एउटा भ्लग त स्योर बनाउँछु। त्यही त यति डुलेर पनि आइसक्यो। अब चाहिँ टक्क लगाएर यता सिल्टुङ टिप्न पर्नेछ। कस्तुरी लता लगा हे धामको। मैले एउटा हिन्दीमा पनि युट्युब ए हिन्दीमा गरेँ, हिन्दी भाषामा पनि मैले एउटा छोटो परिचय दिन्छु पछि। देउराली सुन्ने लाग्छ ए ठ्याक्कै यो बारीतिर हिँडेपछि फेरि यस्तो हो क्या।
एकदम झ्याउ लागिसक्यो, मम्मीले एकदम लाग्छ क्या, मम्मीले निहुरेर टिप्नु भएको छ। म अघि नैदेखि डुल्दै हिँडिरहेको छु, मैले टिपेको जम्मै थेत्तेरिका। एउटा त छोटो बच्चाले यत्रो बच्चाले पनि टिपिदिन्छ खेली खेली। म चाहिँ एकदम पाकेको ठाउँमा जान्छु है, कतानिर छ होला। हो रे यहाँ रहेछ क्या। ल है यहाँ चाहिँ टक्क लगाएर कालो कालो पाकेको। देउराले सुन्ने लाग्छ माया तिमी नहुँदा। आजको भ्लग भनेको यही सिल्टुङमा जान्छु होला है, सिल्टुङे भ्लग। आज मैले किन युट्युब बनाएँ भनेको होइन, भिडियो किन बनाएँ, आज चाहिँ मलाई भिडियोहरू बनाउन एकदम झ्याउ लागेको थियो र अहिले चाहिँ मेरो सब्सक्राइबरहरूले चाहिँ एकदम म्यासेज गरेको छ, कति भयो एक महिना भयो भिडियो नहालेको त्यसो भनेर म्यासेज गरेको थियो। त्यही भएर आज मैले भिडियो पनि बनाएको है त। त्यसोमा बनाउनेवालामा थिएन म। सो साथीहरू, म चाहिँ अहिले चाहिँ होइन लुकी लुकी हिँडिरहेको छु। अघि त्यहाँ काम गर्दा गर्दा झ्याउ लाग्यो, अनि मम्मी चाहिँ पछाडि बारीमा हुनुहुन्छ, म चाहिँ यस्तो लुकी लुकी झाल झाल हिँडिरहेको छु। अब चाहिँ हेर्नुहोस् है, हेर्नुहोस्, अब चाहिँ म हिँडेको लुकी लुकी। त्यही त हो, म बोले होइन है, मुख बन्द गरेर हिँडिरहेको छु है, सुन्नुहुन्छ कि भनेर है मम्मीले, तर सुन्नु भएन। अनि म चाहिँ टक्क लाएर माथि राम्रो बाटोमा आइपुग्न लागेँ। अब ल है, ल है, ल है, म चाहिँ अब राम्रो बाटोमा आइसकेँ। म जाने बाटो चाहिँ सो साथीहरू, म बारी बाटो पनि हिँडिसकेँ। म अहिले चाहिँ नयाँ माथिल्लो बाटो आएको है। मम्मीले चाहिँ टिप्नु भएको छ, मलाई चाहिँ टिप्नै झ्याउ लगाएर म चाहिँ घरतिर हिँडेको। अब यो बाटो हुँदै जानुपर्छ म चाहिँ। घाउ नै बनाइदियो यार। तिमीसँग नहुँदा पाले। अब चाहिँ म यो बारी हुँदै घरतिर लागेको छु। यो चाहिँ अङ्कलहरूको खोर। नाको कटामा हान्नु पाले।
यहाँबाट अब खुल्ला रहेछ, खुल्ला नभए नाग्नु पर्थ्यो। म बाटोमा आइसकेँ। अब चाहिँ म बाटोमा, यो चाहिँ हाम्रो गाउँ यहाँ तल, यहाँदेखि तल सब हाम्रो गाउँ है। अब म चाहिँ ढिलो ढिलो हिँड्नु पर्नेछ। आज 28 गते भनेपछि म अझै एउटा भ्लग बनाउँछु, दुई तिनवटा भ्लग बनाउँछु कि मैले। अब म चाहिँ लुकी लुकी घरबाट हिँडेको, ए घरबाट होइन बारीबाट हिँडेको म चाहिँ लुकी लुकी। आजको लागि भ्लग यति नै गरौँ। अनि भ्लग कस्तो लाग्यो सिल्टुङ टिपेको भ्लग, नेक्स्ट भ्लगमा अब वेट गर्नु होला, थोरै टाइम लाग्छ। आजको भ्लग यही अन्त्य गरौँ। हस् त बाई बाई, जय नेपाल।